एकदम ठुल्ठुलो रहेछ, एकदम सर्लक सर्लक परेको। आइरनको खाजा त, ब्रेकफास्ट त एकदम मिठो मिठो छ। एकदम टप छ, एकदम राम्रो छ। जयमसीह। साँघुरो र फराकिलो ढोका। साँघुरो ढोकाबाट भित्र पस्न, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ, किनभने जीवनमा पुर्‍याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेट्ने थोरै नै हुन्छ।
मृत्यु अन्तिम बिदाई होइन। मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्।
पैदल हुँदै जाँदैछ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसमा सन्तुष्ट तुल्याउँछु। त्यसले मेरो प्राणघातको, यस कारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उद्धार गर्नेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन।
स्वर्गको राज्यको मानिस भइकन, स्वर्गको नागरिक भई मर्ने यो पापी चोलामा मृत्युपछि अनन्त जीवन सुरु हुँदछ।
मलाई विश्वास गर्ने मान्छे मरे तापनि जिउनेछ, पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, छोडमा आँसुहरू झर्छ, तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन। तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छन् आजै तिमी, उहाँ भन्छन् आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्,